भने साहित्यिक भाषाबाट म यही शब्दलाई प्रहार गर्नेछु जसले उनीहरूको मुटुको केन्द्रबिन्दु छेडेर पनि अर्को व्यक्तिलाई पनि प्रभाव पारोस्। र त्यस्तै गरी मैले उहाँको कुराहरू त सबैलाई मध्यनजर गर्दै आएको छु, धेरै कुरा सिकेको छु। जस्तै अब अहिले मार्क्सवाद, यता पुँजीवाद होइन, त्यस्तोहरूले म एकदमै अकमकेको थिएँ, कता कता बहकिएको थिएँ। त्यस्तो कारणले गर्दा मैले धेरै साथीहरूलाई मैले आफ्नो जमातमा ल्याउन सकेको थिइनँ। तर यो 2 दिने प्रशिक्षणबाट जुनसुकै स्टुडेन्टलाई पनि म मेरो हातमा जमातमा ल्याउन सक्ने एउटा शक्ति पैदा गरेकोमा उहाँलाई आभार व्यक्त गर्दछु फेरि पनि। र योभन्दा पहिले सबैले मुद्दाको कुरा गर्दा, संहिताको कुरा गर्दा फोरम पनि छ, पावर छ, सबैले कुरा गर्नुहुन्थ्यो। मैले धेरै अध्ययन गर्दा पनि उहाँहरूको बारेमा मैले फ्याक्ट कुरा पाउन सकेको थिइनँ। तर हिजो मात्रै कुमार दाइले मलाई यस बारेमा प्रश्न दिनुभएको छ। अब आउनुहोस्, यदि फोरमको कसै व्यक्तिले यो लाइभ हेरिरहनु भएको छ भने कुमार दाइसँग होइन, अब मसँग आउनुहोस्। प्रत्येक शब्द शब्दमा म तपाईँहरूलाई उत्तर दिन्छु। र त्यस्तै गरी अब समयलाई मध्यनजर गर्दै मेरो कुराहरूलाई लगभग लगभग अब अन्तिम अन्तिम चरणतर्फ लैजान्छु। उहाँले कुमार दाइले भन्नुभएको धेरै शब्दहरू मैले टिपोट पनि गरेको छु र मसँग धेरै आर्य साथीहरू पनि हुनुहुन्छ। मैले हिजो अस्ति मात्र एकजना सागर लिम्बू याकीको उहाँको कविता पढेको थिएँ, सुनेको थिएँ। उहाँले भन्नुभएको थियो कि हामी कसै आर्यहरूको विरोध गर्दैनौँ, कसै के अरे आर्यङ्गालीहरूको विरोध गरेको होइनौँ, हामीले हाम्रो पहिचान र अस्तित्व खोजेका हौँ भनेर एउटा कविता मैले सुनेको थिएँ। त्यो कविताले धेरै प्रभाव पारेको साथसाथमा धेरैजनाले मलाई भन्नुभएको थियो, तिमीहरू लिम्बुवानमा रहेर लिम्बूको मात्रै कुरा गरिरहेको छौ, हामी आर्यलाई गाली गर्छौँ भन्ने सन्दर्भमा यदि कसै आर्यहरूले यो लाइभ हेरिरहनु भएको छ भने कुमार दाइले हेर्नुभएको सबै लाइफहरू तपाईँले गर्नुभएको सबै कुराहरू याद गर्नुभएको छैन भने सुन्नुहोस् मेरो कुरा। उहाँले भन्नुभएको छ कि लिम्बुवान आउँदा लिम्बू नमरोस्, लिम्बुवान आउँदा लिम्बू नमरोस् र त्यही लिम्बुवान आउँदाखेरि आर्य पनि नमरोस् भन्ने उहाँले यो सन्देश दिनुभएको छ। यसलाई नोटिस गरेर राख्नुहोस्। यदि भोलिपर्सि लिम्बुवान आउँदाखेरि तपाईँहरूलाई मार्ने खालको कुनै कार्य कदापि गरिने छैन। र अर्को कुरा के पनि छैन, उहाँको त्यो सन्देशबाट एक एक शब्दलाई लम्ब्याउँदै जानुहोस्। आजकलको जमानामा अ भन्दा अलङ्कार बुझ्नुपर्ने हुन्छ र उहाँको प्रत्येक शब्दहरूलाई मैले मनभित्रबाट एकदमै धेरै कुराहरू एक्सेप्ट गरेको छु। र त्यसै सन्दर्भमा म प्रशिक्षकको कुरामा शिल्पीबाट आउनुभएको थियो एकजना दिदी, उहाँको नाम त मलाई फ्याक्ट अहिले आइहालेन, र उहाँले नै भन्नुभएको थियो कि समाजमा पिछडिएका वर्गहरूलाई हामी उत्थान गर्दै आइरहेको छौँ। यदि कोही